वार्ता र सहमतिहरू त जति पनि भए शिक्षकका नाममा, ती सबै पहिलाका वार्ता र सहमति जतिलाई कार्यान्वयन गर्ने भने अहिले कुनै पनि शिक्षकले यसरी टाउको समात्नु पर्ने अवस्था आउने थिएन। फेरि आज पनि शिक्षा मन्त्रीले नयाँ कामको थालनी गर्नुभएछ। त्यो काम यदि शिक्षककै हक र हितको लागि गरिएको हो भने अवश्य पनि त्यसले फल दिने नै छ। आखिर आजको छलफल के विषयमा केन्द्रित रह्यो भन्ने आजको महत्त्वपूर्ण सूचना तपाईँहरूलाई यो भिडियोमा दिँदैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा तथा खेलकुद मन्त्रालयमा देशभरका विभिन्न सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग छलफल गर्नुभएको छ। छलफलका क्रममा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, विद्यालय व्यवस्थापन, शिक्षक तथा कर्मचारी व्यवस्थापन एवं विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धिका विषयमा गहन विमर्श भएको छ। साथै विद्यालय तहमा हाल देखा परेका विभिन्न चुनौती र तिनीहरूको समाधानका लागि अपनाउनु पर्ने सुधारका उपायबारे छलफल भएको मन्त्रालयले जनाएको छ। हजुर, यो भिडियो यति बेलासम्म हेरिसकेपछि तपाईँको मनमा कुनै प्रकारको क्वारी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युज बेलैमा लिएर अपडेट भइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।